NPTV।
समस्यालाई समाधान गर्दै अगाडि बढ्ने क्रममा आजको वार्ता महत्त्वपूर्ण र सकारात्मक रहेको भन्ने मैले ठानेको छु। वार्ताको क्रममा यो आन्दोलनको बेला घाइते भएकाहरूको उपचार गर्ने, निधन भएकाहरूलाई क्षतिपूर्ति दिने र झुटा मुद्दाहरू फिर्ता लिने सम्बन्धमा सरकारको तर्फबाट औपचारिक र लिखित रूपमा नै प्रतिबद्धता व्यक्त भएको छ र त्यसलाई अनुगमन गर्नको निमित्त पहिले नै निर्णय भएअनुसार मान्य कानुन मन्त्री र आन्दोलनरत दलको तर्फबाट मान्य लालबाबु यादवले समन्वय रावतले समन्वय गरिराख्नु भएको छ। यस सम्बन्धमा पनि वार्तामा केही समीक्षा भएको छ र देखा परेका केही समस्याहरूलाई सौहार्दपूर्ण ढङ्गबाट समाधान गर्ने प्रयास भएको छ। अब जहाँसम्म राजनीतिक विषयको प्रश्न छ, आन्दोलनरत दलहरूले बारम्बार उठाइरहनु भएको प्रदेशको सीमाङ्कनको विषयमा आजको वार्तामा सघन रूपमा र अत्यन्तै गम्भीरताका साथ कुराकानी भएको छ। सरकारको तर्फबाट हामीले आन्दोलनरत दलहरूले सीमाङ्कनका सम्बन्धमा उठाएका मागहरूलाई दृष्टिगत गर्दै ती मागहरूलाई राजनैतिक सहमति कायम गर्ने र संवैधानिक सरकारको प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि सीमाङ्कनका सम्बन्धमा आन्दोलनरत दलहरूले उठाएको मागलाई राजनीतिक सहमति कायम गरी संवैधानिक प्रक्रियाबाट सम्बोधन गर्ने सरकारको प्रतिबद्धता हामीले आज वार्तामा प्रस्तुत गरेका छौँ र यो प्रस्तावका बारेमा थप गृह कार्य गरेर उपयुक्त समयमा चाँडोभन्दा चाँडो फेरि वार्ता बस्ने हामीहरूको सहमति भएको छ।
उहाँहरूले चाहिँ के प्रतिक्रिया दिनुभएको छ? जस्तो सीमाङ्कनको विषयमा चाहिँ उहाँहरू सकारात्मक हुनुहुन्छ, संवैधानिक प्रक्रियाबाट टुङ्ग्याउनुपर्छ भन्नेमा।
होइन, प्रस्ताव हामीले नै राख्यौँ यसपटक। उहाँहरूले बारम्बार सीमाङ्कनको कुरा उठाइरहनु भएको थियो र हामीले के प्रस्ताव राख्यौँ भने उहाँहरूले जुन माग राख्नु भएको छ सीमाङ्कनका सम्बन्धमा त्यसलाई सरकारले सम्बोधन गर्ने, सम्बोधन गर्नको निमित्त आवश्यक राजनीतिक सहमति कायम गर्ने र त्यसरी कायम भएको सहमतिलाई संवैधानिक प्रक्रियाबाट सम्बोधन गर्ने प्रतिबद्धता सरकारको तर्फबाट व्यक्त गरिएको छ।
समितिको आवश्यकता पर्न सक्छ होला, एउटा त्यस्तो निर्णयको आवश्यकता पर्न सक्छ होला। त्यो निर्णय पश्चात आवश्यक गृह कार्य गरेर अब आउने दिनमा बैठकको दिन चाहिँ तय गरिनेछ भन्ने कुरा आज हो। र आजको सबभन्दा राम्रो पक्ष के रह्यो भने उहाँहरू हामीद्वारा सीमाङ्कनको जुन प्रस्तुत एजेन्डा छ त्यो एजेन्डामा हामी चाहिँ सकारात्मक छौँ, त्यसलाई हामी सकारात्मक रूपमा लिनेछौँ र अन्य यो यस्ता निर्णयहरू उहाँकै भाषाअनुसार जुन आयोगको रिपोर्ट थियो, आयोगलाई अब उहाँहरूकै अनुसार भन्ने हो भने त्यसको औचित्य अब छैन, किनभनेदेखि अब राजनीतिक तहबाट निर्णय गर्नुपर्ने आवश्यकता छ र निर्णय गरेपछि हामी आवश्यक विभिन्न तहहरूमा, किन भन्दाखेरि अहिले चाहिँ कङ्ग्रेस प्रतिपक्षमा छ, कङ्ग्रेस बाहिर छ र यो संविधान संशोधन या पुनर्लेखनको क्रममा कङ्ग्रेसको पनि आवश्यकता पर्ने भएकोले अब त्यो निर्णय कङ्ग्रेस समेतको सहभागितामा गर्ने भएकोले त्यसमा हामी आवश्यक गृह कार्य गरिकन एउटा निश्चित समयमा बैठक बस्छौँ भनेर आजको बैठक स्थगित भयो।
त्यसो भए आज सकारात्मक भएछ, अब आन्दोलनको स्वरूप पनि बदलिन्छ होला नि त।
होइन, आन्दोलन हामी उहाँहरूलाई भन्यौँ, आन्दोलन यथावत रहन्छ, आन्दोलन चलिरहन्छ र उहाँहरू आवश्यक गृह कार्य गरेपछि अब त्यो कहिलेसम्म उहाँहरूको गृह कार्य हुन सक्छ, हाम्रो अनुसार कि उहाँहरू सकारात्मक लिनुभएछ भने यसको परिणाममुखी हुनुपर्छ, परिणाम निस्कनुपर्छ, परिणाम देखाउने गरी यदि उहाँहरूको तर्फबाट हुन्छ भने निश्चित रूपमा यो आन्दोलन निश्चित बिन्दुमा टुङ्गिन्छ। तर अहिलेसम्म उहाँहरूको हाम्रो सकारात्मक रूपमा एजेन्डा लिँदैमा हाम्रो माग सम्बोधन हुँदैन। त्यसैले हाम्रो आन्दोलन चलिरहन्छ। यो आन्दोलनमा कुनै किसिमको फेरबदल हुन सक्ने अहिलेको आवश्यकता छैन।
तपाईँ आशावादी हुनुहुन्छ सरकारसँग?
तपाईँ त अनुगमन समितिमा पनि हुनुहुन्छ नि।
अब सरकारसँग आशावादी भन्दाखेरि उहाँहरूले के भन्नुभयो, तपाईँहरू सम्बन्धमा हामी यसलाई सकारात्मक रूपमा लिएछौँ, हामी पोजिटिभ रूपमा लिएछौँ, हामी रिजल्ट दिने गरी, हामी चाहिँ तपाईँहरूलाई रिजल्ट दिने गरी एउटा राजनीतिक स्तरमा निर्णय गरी हामी कुरा गर्छौँ भनेपछि हामीले यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ। तर अहिलेको आवश्यकता उहाँहरूले नै भनेको कुरामा हामी चाहिँ अब कन्फर्म भएर आन्दोलन रोक्न पर्ने र त्यो छैन। अहिलेको स्थितिमा त्यो अवस्थामा अहिले हाम्रो आन्दोलन जारी रहन्छ र आन्दोलन झन सशक्त भएर जानुपर्ने अहिलेको आवश्यकता।
5 बुँदे शर्तको के भयो?
सीमाङ्कनको प्रश्न परिभाषा चाहिँ के हो एकछिन भनिदिनु।
5 बुँदे शर्त।
सीमाङ्कनको प्रश्न परिभाषा अन्तर्गत भन्नुपर्दाखेरि अहिले चाहिँ उच्चस्तरीय राज्य पुनर्संरचना आयोगले दिएको रिपोर्ट हो, जसमा मधेसमा दुई प्रदेश र अन्य प्रदेशहरू छन्। त्यो हो हाम्रो बटम लाइन हो र त्यसमा उहाँहरूको सकारात्मक सोच आएको आज चाहिँ देखियो।
5 बुँदे शर्त।
अनुगमन समितिको हकमा उहाँहरू क्याबिनेटबाट निर्णय गर्नुभएछ। आज चाहिँ त्यो निर्णय सम्बन्धी पनि केही कुराहरू भयो, जस्तो कि मृतक परिवारलाई क्षतिपूर्ति दिनुपर्ने र चाहिँ घाइतेहरूलाई उपचार खर्च दिनुपर्ने चाहिँ निर्णयहरू भएका छन्। जस्तो मुद्दाहरू, झुट्टा मुद्दाहरू फिर्ता गर्नुपर्नेहरू केही लिस्टहरू उहाँले दिनुभयो। लिस्टहरू दिँदाखेरिको अवस्थामा अहिले पनि हाम्रो जुन सुरुदेखि माग हुँदै आएको छ, जुन चाहिँ राज्यको दायित्वभित्र पर्ने हो कि जुन शहीद घोषणा गर्नुपर्ने, शहीद घोषणा गर्नु यो पनि क्याबिनेटको निर्णय, यो पनि निर्णयबाट तपाईँहरूबाट हुनुपर्ने हो, यो पनि इमिडिएट तपाईँहरू निर्णय गरेर चाहिँ ल्याउनुहोस्, त्यो एउटा सकारात्मक पक्ष हुन्छ। र साथै केही चाहिँ अब कैलालीकै कुरा गर्नु, अन्य ठाउँहरूमा पनि के रहेछ भने आन्दोलनकारीहरूको प्रशासनको उपस्थितिमा, राज्यको उपस्थितिमा उनीहरूको सम्पत्ति लुटपाट गरिएको छ, उनी घरमा आगो लगाइएको छ, त्यसको क्षतिपूर्ति पनि राज्यले दिनुपर्छ भन्ने कुरा आज पनि हामी त्यो कुरा दोहोऱ्यायौँ। र उहाँहरूको कुरो के छ भने हामी चाहिँ जिल्ला जिल्लामा जिल्ला प्रशासनलाई आदेश दिइसकेका छौँ, पैसा पठाइसकेका छौँ, अब त्यो शहीद परिवारलाई मिल्छ र शहीद घोषणा गर्ने काम इमिडिएटली हुन्छ भन्ने कुरा उहाँहरूले आश्वासन दिनुभयो।